नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म विनिता। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
कुलिङ पिरियडको मा भएको तोडमोडको छानबिनका लागि समिति गठन गर्न सभामुखद्वारा प्रमुख तीन दलहरूसँग छलफल। तीनै दलले आन्तरिक छलफलपछि सभामुखलाई जानकारी दिने। एकीकृत समाजवादीको आन्तरिक किचलो छताछुल्ल, विवादकै कारण भातृ संगठनमा समानान्तर कमिटी गठन, अध्यक्ष नेपाललाई नेतृत्व छाड्ने दबाव। संसदीय व्यवस्था खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने प्रणाली भएको माओवादी अध्यक्ष प्रचण्डको टिप्पणी, बिचौलियाले अर्थतन्त्रलाई कब्जा गर्ने प्रक्रिया चालेको दावी। राष्ट्रसंघीय ऊर्जा एजेन्सीसँगको सहकार्य तोडेको इरानको घोषणा, घोषणासँगै अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य 3% बढ्यो। र घरेलु टोली मलेसियालाई हराउँदै नेपाल अन्डर 16 इस्ट जोन कपको फाइनलमा सिंगापुरलाई हराएर उपाधि उचाल्ने दाउ। ग्लोबल न्युज अब विस्तारमा। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले कुलिङ पिरियड सम्बन्धी व्यवस्थामा तोडमोड गरिएको विषयमा छानबिन समिति गठन गर्न प्रमुख दलहरूसँग छलफल गरेका छन्। सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा भएको छलफलमा उपसभामुख इन्दिरा राणा सहित एमाले मुख्य सचेतक महेश बर्तौला, कांग्रेस प्रमुख सचेतक श्यामकुमार घिमिरे र माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेको सहभागिता रहेको थियो। सभामुखले प्रतिनिधि सभा नियमावली 2079 को नियम 180 बमोजिमको समिति गठन गर्न समितिले गर्नुपर्ने काम र समयावधि तथा समितिमा रहने सदस्यको नामावलीबारे छलफलको प्रस्ताव समेत माग गरेका छन्। सभामुखसँगको छलफलमा प्रमुख दलहरूले संसदीय समिति गठन गर्नु नै उपयुक्त हुने सुझाव दिँदै विधेयकमा भएको तोडमोडको विषय व्यवस्थापिकाको भएकाले सरकारको धारणा माग गर्नु आवश्यक नभएको बताएका छन्। साथै तीनवटै प्रमुख दलका नेताहरूले आआफ्ना दलमा छलफल गरेर सभामुखलाई जानकारी गराउने समेत बताएका थिए। छलफलका क्रममा आगामी असार 23 गते बस्ने प्रतिनिधि सभाको बैठक अगावै दलहरूबीच साझेदारी गरेर कार्यव्यवस्था परामर्श समितिको परामर्शमा प्रस्ताव पेश गर्न दलहरूबीच सहमति समेत जुटेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदीय व्यवस्था खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने प्रणाली भएको टिप्पणी गरेका छन्। काठमाडौँमा समाजवादी दर्शनको रूपरेखा नामक पुस्तक विमोचन गर्दै अध्यक्ष प्रचण्डले जनवादी क्रान्तिको क्रममा मार्क्सवादको प्रचार गर्दा संसदीय व्यवस्था भनेको खसीको टाउको झुन्ड्याउने र कुकुरको मासु बेच्ने सिस्टम हो भनेर खुब प्रचार गरिएको स्मरण गरेका छन्। निजामती विधेयकमा कुलिङ पिरियडमा भएको छेडखानीतर्फ लक्षित गर्दै अध्यक्ष प्रचण्डले देखाउँदा खसीको टाउको देखाइएको तर बेच्दा कुकुरको मासु बेचेको जस्तो भएको टिप्पणी गरेका हुन्।
अहिले हामी हेऱ्यौँ भने संविधानमा निर्दिष्ट गरेका मूलभूत मान्यतालाई इमान्दारिता साथ प्रयोग गर्ने एउटा विचार, एउटा प्रवृत्ति छ भने अर्को संविधानमा भएका सबै सकारात्मक, प्रगतिशील र लोकप्रिय चिजहरूलाई उल्ट्याउने र त्यसलाई फेरि प्रतिक्रियावादी अनुकूल बनाउने कसरत या लडाइँ चलिरहेकै छ। हामीले हिजो जनवादी क्रान्तिको कालमा मार्क्सवादको प्रचार गर्दा भन्थ्यौँ, संसदीय व्यवस्था भनेको खसीको टाउको झुन्ड्याउने र कुकुरको मासु बेच्ने सिस्टम हो भनेर खुब प्रचार गरिन्थ्यो। सायद तपाईँ हामी सबैलाई थाहा छ। अहिले जे भइरहेको देखिन्छ, अघि ईश्वरचन्द्रजीले भन्नुभयो नि, अहिले भइरहेको चाहिँ समितिका प्रतिवेदनहरूमाथि भएका छेडखानीहरू त्यो त्यस्तै हो। देखाउँदाखेरि चाहिँ खसीको टाउको देखाइएछ लोकतन्त्र, बेच्दाखेरि कुकुरको मासु बेच्ने गरिएको छ भित्रभित्रै। त्यस्तै चिज चलिराखेकै छ। मैले भन्दाखेरि मेरो नेतृत्वमा प्रत्येक पटक सरकार हुँदा समाजवादतिरै लान बल गरे भन्ने मेरो दाबी छ। हाम्रा बुद्धिजीवीहरूले यो कुरा बुझ्न सकेका अझ राम्रोसँग छैनन् भन्ने मेरो आरोप पनि छ।
साथै अध्यक्ष प्रचण्डले सर्वहारा वर्गको नेतृत्वमा समाजवाद सम्भव नरहेको भन्दै सर्वहारा वर्गको अधिनायकत्व वा सर्वहारा वर्गको नेतृत्वमा समाजवाद तत्काल सम्भव नरहेकाले मध्यम वर्गलाई अगाडि ल्याउने, राष्ट्रिय पुँजीको विकास गर्ने र दलाल पुँजीपति बिचौलिया र नोकरशाहले कायम गरेको हैकमलाई नियन्त्रण र नियमन गर्न जरुरी रहेको समेत उल्लेख गरेका छन्। साथै समाजवादको आधार निर्माणको मुख्य तगारो दलाल पुँजीवाद र नोकरशाही पुँजीवाद रहेको भन्दै प्रचण्डले अहिले बिचौलियाहरूले नेपाली अर्थतन्त्रलाई कब्जा गर्ने प्रक्रिया चालेको समेत दावी गरेका छन्।
अहिले पनि सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको बाटो, राष्ट्रिय पुँजीको विकासको बाटो अहिले भर्खरै सर्वहारा वर्गको अधिनायकत्व या सर्वहारा वर्गको नेतृत्वमा समाजवाद तत्काल सम्भव छैन। गर्नुपर्ने भन्नेको हामीले मध्यम वर्गलाई अगाडि ल्याउने, राष्ट्रिय पुँजीको विकास गर्ने र दलाल पुँजीपति बिचौलिया र नोकरशाहहरूले जो हैकम कायम गरेका छन् त्यसलाई नियन्त्रण र नियमन गर्ने प्रयास हो थियो त्यो। तर हाम्रा वामपन्थी भन्ने बुद्धिजीवीहरू या कैयौँ त्यस्ता विद्वान साथीहरूले यो कुरालाई गम्भीर ढङ्गले विचार गर्न या यो कुरालाई त्यस रूपमा जनतामा स्थापित गर्न चाहँदैनन्। यो फरक चिज थियो र अहिले जे लडाइँ चलिराखेको छ भ्रष्टाचारका विरुद्ध, दलाल पुँजीवादका विरुद्ध, नेपाली जनताको, नेपाली समाजको अहिले समाजवाद निर्माणको या आधार निर्माणको मुख्य तगारो दलाल पुँजीवाद नै हो, नोकरशाही पुँजीवाद नै हो।
साथै अध्यक्ष प्रचण्डले आफ्नो सरकारको नेतृत्व गरेको समयमा हरेक पटक समाजवादतर्फ लैजाने प्रयास गरेको दावी गर्दै नेपाली समाज अहिले समाजवादी क्रान्तिको चरणमा पुगेकाले कम्युनिस्टहरूले नै समाजवादको जग बसाल्न सुरु गर्नुपर्ने समेत उल्लेख गरेका छन्।
नेकपा एकीकृत समाजवादी भित्रको आन्तरिक किचलो छताछुल्लो हुन थालेको छ। पार्टीभित्र आन्तरिक रूपमा रहँदै आएको विवाद स्वतःमै देखिन थालेको हो। अध्यक्ष माधव कुमार नेपाल विरुद्ध अभिव्यक्ति दिएको भन्दै नेत्री रामकुमारी झाँक्रीलाई कारबाहीको तयारी सुरु भएपछि विवाद उत्कर्षमै पुगेको छ। एक रिपोर्ट।
नेकपा एमालेबाट विभाजन भएर गठन भएको दल नेकपा एकीकृत समाजवादीभित्र पार्टी सानो तर विवाद ठूलो हुन थालेको छ। अध्यक्ष माधव कुमार नेपाल विरुद्ध पतञ्जलि जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दर्ता गरेपछि यो विषय अझै पेचिलो बनेको छ। नैतिकताका आधारमा अध्यक्ष नेपालले नेतृत्व छाड्नुपर्ने दबाव समेत बढ्न थालेको छ। तर सचिवालय बैठकले अध्यक्ष नेपालले पद छाड्न नपर्ने निष्कर्ष निकालेको थियो। पार्टी सचिवालय बैठकले यस्तो निष्कर्ष निकालेको भए पनि नेत्री रामकुमारी झाँक्रीले भने अध्यक्ष नेपाल नेतृत्वमा रहन नहुने सार्वजनिक टिप्पणी गरेकी थिइन्। लुम्बिनी प्रदेशमा आयोजित कार्यक्रममा नेत्री झाँक्रीले यस्तो अभिव्यक्ति सार्वजनिक गरेपछि महासचिव घनश्याम भूषालले पार्टी अध्यक्ष विरुद्ध नबोल्न निर्देशन दिएका थिए। अहिले भने नेकपा एकीकृत समाजवादीले नेत्री झाँक्रीसँग 3 दिनभित्र जवाब दिन भन्दै स्पष्टीकरण माग गरेको छ। पार्टीको अनुशासन आयोगले झाँक्रीलाई 3 दिनभित्र जवाब दिन निर्देशन दिएको भए पनि झाँक्रीले भने स्पष्टीकरणबारे आफूलाई जानकारी नभएको प्रतिक्रिया दिएकी छन्।
के प्रसङ्गमा कसरी बोले, के विषय थियो त्यो, कुन कन्टेक्स्ट थियो भन्ने कुरा बैठकमा मेरा कुरा राख्छु। तर मलाई स्पष्टीकरण सोधेको भनेको कुरा निराधार, अनि त्यसपछि कपोकल्पित हावा कुरा हो। मलाई उहाँहरूले कुनै स्पष्टीकरण दिनुभएको पनि छैन, दिने निकायको त्यो पनि थाहा छैन, उहाँको कुन तहको बैठकको निर्णयले दिनुभएको हो त्यो थाहा छैन। खालि दुई तिनजना मान्छेहरूले टिभीमा गएर स्पष्टीकरण सोधियो लियो भन्ने कुरा गर्नुभएको छ, त्यो गलत हो भन्ने कुरा चाहिँ म भन्न चाहन्छु।
त्यसो त यही विवादकै कारण भातृ संगठनमा समानान्तर कमिटी नै गठन हुने अवस्था बनेको छ। नेकपा एकीकृत समाजवादीको विद्यार्थी संगठनमा समानान्तर कमिटी गठन भइसकेको छ र पार्टीभित्रै पनि अध्यक्ष नेपालको नेतृत्व छाड्नुपर्ने दबाव बढ्दो छ। अहिले झाँक्रीमाथि कारबाहीको तयारी गरेको समेत देखिएको छ। यसले पार्टीभित्र ध्रुवीकरण बढ्न सक्ने समेत देखिएको छ। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।
नेकपा एमालेको सक्रिय राजनीतिमा फर्केको घोषणा गरेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारी सेवा सुविधा फिर्ता गरेकी छन्। पूर्व राष्ट्रपतिको हैसियतमा पाएको सुविधा छाडेर अब पूर्णकालीन एमाले कार्यकर्ता बनेकी भण्डारीको विषय अहिले एमाले भित्र मात्रै होइन, बाहिर पनि चर्चामा छ। भण्डारी एमालेको राजनीतिमा आएपछि वामपन्थी शक्तिहरूका बीचमा फेरि एकताको प्रयास हुने आकलनका बीचमा विश्लेषकहरू भने पुराना नेताहरू फेरि एक ठाउँमा आए त्यसले तात्विक असर नपर्ने टिप्पणी गर्छन्। एक रिपोर्ट।
एमालेको संस्थापन पक्षको असन्तुष्टि र आलोचनाका बीचमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेको सक्रिय राजनीतिमा फर्कने घोषणा गरिसकेकी छन्। उनले बुधबार मात्रै पूर्व राष्ट्रपतिको हैसियतमा पाएको सुविधा फिर्ता गर्न गृह मन्त्रालयमा पत्राचार समेत गरेकी थिइन्। उनकै निवेदन अनुसार सरकारले दिँदै आएको सुविधा समेत फिर्ता भएको छ। यसअघि एमालेका नेता कार्यकर्ताहरूसँग भेटवार्ता मात्रै गर्दै आएकी भण्डारी सक्रिय बनेपछि यसले एक खालको राजनीतिक तरंग नै ल्याइदिएको छ। एमाले भित्र संस्थापन समूहको पेनालमा परेकाहरू हौसिएका छन्, तर संस्थापन पक्षधरहरू भने मुलुकको अभिभावकत्व निर्वाह गरेकाहरू सक्रिय राजनीतिमा फर्कनु नैतिकताको हिसाबले उचित नहुने तर्क गरिरहेका छन्।
राष्ट्राध्यक्ष पदमा उहाँलाई प्रस्तावित गरिरहँदा स्वाभाविक रूपले उहाँले पार्टीसँगको सबै एफिलिएसनहरू अलग गर्नुभयो हैन, र मुलुककै नेता बन्नुभयो। हाम्रो संविधानले राष्ट्रपति संस्थालाई राष्ट्रिय एकताको प्रतीक मान्छ, संविधानको रक्षक मान्छ र संविधानको पालनाकर्ता मान्छ। त्यो उचाइमा पुगेर अत्यन्त सम्मानजनक ढङ्गले त्यो पदीय दायित्व निर्वाह गरेको मान्छे फेरि पार्टी राजनीतिमा फर्किँदा त्यसले त्यो व्यक्तित्वलाई बढावा दिन्छ कि घटाउँछ, त्यो भूमिका बढी प्रभावकारी हुन्छ कि कमजोर हुन्छ, त्यसले त्यो व्यक्तित्वलाई को सम्मानलाई बढाउँछ कि विवादित बनाउँछ, यस्ता धेरै विषयहरू यससँग जोडिएर आउँछन्।
यता विद्या भण्डारी एमाले राजनीतिमा सक्रिय बनेपछि वामपन्थी एकता सुरु हुन सक्ने आकलन समेत गरिएको छ। माओवादी नेताहरूले भण्डारी सक्रिय बनेपछि फेरि वामपन्थी एकताको प्रयास सुरु हुन संकेत समेत गरिसकेका छन्, तर यसको आधिकारिक उद्घोष भने कुनै नेताहरूले गरेका छैनन्। वामपन्थी विश्लेषक समेत रहेका पुराना कम्युनिस्ट नेता राधाकृष्ण मैनालीले भने भण्डारीले नेतृत्वमा वामपन्थी एकता हुन सक्ने सम्भावना रहेको भए पनि पुरानै नेताहरूलाई मिसाउन खोजे त्यसको उत्साहजनक परिणाम आउन सक्ने टिप्पणी गर्छन्। उनले माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहित अन्य दलका शीर्ष नेताहरू बाहेक अन्य नेताहरूलाई मिलाउन सके नेपालको वामपन्थी आन्दोलन एक कदम अघि बढ्ने बताएका छन्। मैनालीले नेपालमा कम्युनिस्ट पार्टीहरूको जनमत राम्रो रहेको तर फरक फरक कितामा उभिएका कारण बहुमत पुग्ने अवस्था नरहेको बेला भण्डारीको सक्रियताको प्रभाव पर्न सक्ने आकलन गरेका छन्।
एमालेको नयाँ नेतृत्व बनाउने आवश्यकताको कुरोलाई कार्यकर्ताले महसुस गर्न थालेका छन् र त्यो आवश्यकता चाहिँ विद्याभन्दा अर्कोले सजिलै पुरा गर्ने ठाउँ पनि छैन। र त्यो प्रक्रियामा लाग्छ ओलीले सहज रूपले ठानेनन् भने ओलीको राजनीतिक जीवन, उत्तरार्धको राजनीतिक जीवन अरू सङ्कटमा जान सक्छ, माधवको जस्तै सङ्कटमा जान सक्ने सम्भावना ओलीको छ। अब कति त्यसलाई उनले बुझ्छन्।
विद्या भण्डारीले मदन जयन्तीका दिनमा एमालेको राजनीतिमा फर्केको घोषणा गरेको भए पनि एक वर्षदेखि नै एमालेको नेता कार्यकर्तासँग भेटवार्ता भने सुरु गरिसकेकी थिइन्। देशव्यापी रूपमा नेता कार्यकर्ता भेट गरिरहेका बेला अध्यक्ष केपी शर्मा ओलीले भने गुटगत राजनीतिक नगर्ने चेतावनी नै दिएका थिए। भण्डारीलाई रोक्न अनेक कोसिस सफल नभएपछि अहिले भने एमालेको संस्थापन समूह अर्को रणनीतिमा जुटेको देखिएको छ। आगामी महाधिवेशनसम्म 70 वर्ष उमेर हदको विषय कार्यान्वयन नगर्ने र दुई कार्यकालभन्दा बढी कार्यकारी पदमा रहन नपाउने व्यवस्था पक्षमा संस्थापन समूह देखिन थालेको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई, काठमाडौँ।
पूर्व राष्ट्रपति विद्यादेवी। अब पालो ग्लोबल भोइसको।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा फर्किने घोषणा गरेपछि त्यसको पक्ष र विपक्षमा टिप्पणी हुन थालेको छ। एमालेकै कतिपय नेताहरूले देशको अभिभावक भइसकेको व्यक्ति फेरि राजनीतिमा फर्कन नहुने समेत बताउने गरेका छन्। ओलीसँग असन्तुष्ट रहेका नेताहरू भने पूर्व राष्ट्रपतिको आगमनले हौसिएका छन्। आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, राष्ट्रपति भइसकेको व्यक्ति फेरि सक्रिय राजनीतिमा फर्किनेलाई तपाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
पूर्व राष्ट्रपतिको हकमा उहाँ चाहिँ एउटा संस्थागत रूप धारण गरिसकेका कारणले प्रजातान्त्रिक संस्कारमा उहाँको यो चाहिँ त राजनीतिमा फर्किनुलाई चाहिँ स्वाभाविक रूपमा लिन सकिँदैन। म यसलाई अस्वाभाविक रूपमा लिन्छु। अब व्यक्तिगत मतको कुरा होइन, उहाँ संस्था भइसकेका कारणले उहाँले संस्थागत आचरणमा बसेको देश, जनता, समुदाय, समाज सबैको लागि हितकार हुन्छ।
यो अब पार्टीको चाहिँ यो जुन निर्णयको कुरो आउँछ यसमा चाहिँ हैन, हामीले बोल्नुभन्दा पहिले उसको निर्णय के छ अब चाहिँ हैन, सम्पूर्ण पार्टीको निर्णय के छ त्यो अनुसारले हुन्छ। अब हामीले बोलेर त हुनेवाला के पनि छैन। त्यहाँनिर चाहिँ जो आए पनि राम्रो हुनु पर्यो, देशको लागि राम्रो हुनु पर्यो, समाजको लागि राम्रो हुनु पर्यो, हाम्रो भनाइ त्यही हो।
पहिलो कुरा त त्यो पदीय हैसियत राख्न सक्ने त्यो व्यक्तिमा निर्भर गर्ने कुरा हो। व्यक्ति त्यो देशको सर्वोच्च पदमा पुगिसकेपछि अब मैले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने उहाँले सोच्ने विषय हो। तर त्यो पदमा पुगिसकेको त्यो पदको गरिमालाई हेर्ने हो भनेदेखि तल नआउँदाखेरि हुने स्थिति हो, मेरो आफ्नो चाहिँ भनाइले।
अब मलाई लाग्छ कि देशको गार्जियन भन्दा ठुलो चिज त केही हुन सक्दैन। होइन, जे भए पनि राष्ट्रपति त्यो पैसा अब अरू हिसाबले भन्दा पनि राष्ट्रपति भन्छ गार्जियन हो नि त, गार्जियन जस्तो ठुलो चिज त केही होइन। त्यो सम्मान भनेपछि त्यो सम्मानको त पैसा अथवा केही चिजले पनि काउन्ट हुँदैन।
राष्ट्रपति भएर फेरि किन यो राजनीतिमा आउनु पर्यो, यो कारण के हो त? हो, त्यो कुरा त्यो प्रधानमन्त्रीजीले आउनु भइरहेछ आफ्नो लागि, केपी शर्मा ओलीजीले आफ्नो लागि उहाँलाई ल्याउनु भइरहेछ। उहाँको श्रीमान भण्डारी, मदन भण्डारीजीले हत्याराको एक दिन पनि कुरा उठाउनु भएन, यो कहाँसम्मको जायज?
करिब एक महिना काठमाडौँको माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म आन्दोलन गरेका शिक्षकहरूलाई सरकारले असार 15 गते माग सम्बोधन हुने आश्वासनसहित सम्झौता गरेको थियो। तर समयसीमा तोकेर सम्झौता गरे पनि उक्त समयसीमा अर्थात् असार 15 गते शिक्षा विधेयक संसदमा पेश भएन। शिक्षा विधेयक पेश नभएपछि आक्रोशित शिक्षकहरूले माग पूरा गराउन पुनः सडकमा आउने चेतावनी दिन थालेका छन्। एक रिपोर्ट।
शिक्षक कर्मचारीको करिब एक महिना लामो काठमाडौँ केन्द्रित आन्दोलनपछि सरकारले असार 15 गते शिक्षकहरूको माग सम्बोधन गर्ने भनेर सम्झौता गर्यो। तर शिक्षकको माग समावेश हुने गरी सरकारले असार 15 को समय सीमाभित्र विधेयक संसदमा पेश गर्न नसक्दा शिक्षकहरू सरकारप्रति असन्तुष्टि देखिएका छन्। सरकारले सम्झौता गरेको समय सीमामा विधेयक संसदमा पेश नगरेपछि नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी प्रतिकूल स्वास्थ्य अवस्थामा पनि ऐन जारी गर्नका लागि दौडधुप गरिरहेको बताउँछन्।
निरन्तर प्रयत्न गर्नुपर्छ। हामीभन्दा अघिल्लो पुस्ताले पनि निरन्तर प्रयत्न गरेका थियो, हामी पनि निरन्तर प्रयत्न गरेका छौँ। अघिल्लो पुस्ताको एजेन्डा फरक थियो होला, अहिलेका हाम्रा एजेन्डा फरक छन्, पछि आउने पुस्ताका लागि पनि एजेन्डा फरक हुन्छन्। तर ट्रेड युनियन आन्दोलन त कहिल्यै सकिँदैन, समयसँगै मुद्दाहरू परिवर्तन हुन्छन्। त्यसैले हामी सधैँ सक्रिय रहनुपर्छ। हो, अहिले अलिक अप्ठ्यारो स्थिति छ, हामी लागिरहेका छौँ, भिडिरहेका छौँ, तर हामी थाकेका छैनौँ, गलेका छैनौँ, हारेका छैनौँ। हामी हाम्रा मुद्दा स्थापित गरेर मात्रै छोड्छौँ।
सरकारले संसदमा विद्यालय शिक्षा विधेयक पेश गर्न नसकेपछि शिक्षकहरू आक्रोशित भएका छन्। शिक्षकले सरकार समक्ष राखेका मागबारे विगतमा पटक पटक सम्झौता र सहमति समेत गरेका थिए। सोही सहमति र सम्झौतालाई कार्यान्वयन गर्ने गरी ऐन जारी हुनुपर्ने शिक्षकहरूको माग रहेको छ। देशभरका सार्वजनिक विद्यालयका शिक्षक तथा कर्मचारीले सडकमा प्रदर्शन गरिरहँदा पूर्व प्रधानमन्त्री द्वय झलनाथ खनाल र माधव कुमार नेपाल समेत एकबद्धताका लागि सडकमा आएका थिए। सरकारले स्वयंले तोकेको समय सीमाभित्र विधेयक संसदमा पेश नहुँदा सरकारको कुरालाई नभई काममा विश्वास गर्नुपर्ने अवस्था सिर्जना भएको महासंघका अध्यक्ष सुवेदी बताउँछन्। सुवेदी भन्छन्, शिक्षक कर्मचारीको माग सम्बोधनमा ढिलाइ भए फेरि सडकमा आउनुको विकल्प छैन।
विद्यालय शिक्षा विधेयकलाई अगाडि पठाउनुपर्छ। ती मुद्दा समावेश भएर प्रतिनिधि सभामा पेश नहुन्जेल, प्रतिनिधि सभाबाट पास नहुन्जेल पर्खिनु पर्यो। त्यसपछि पनि राष्ट्रिय सभा र सम्माननीय राष्ट्रपतिबाट प्रमाणीकरणका काम त बाँकी नै हुन्छ। तथापि समितिबाट गएर प्रतिनिधि सभाबाट पास भइसकेपछि चाहिँ अब हाम्रा एजेन्डाहरू स्थापित भए भनेर अलिकति ढुक्क रहने परिस्थिति हुन्छ। त्यो स्थिति निर्माण नहुन्जेलसम्म निरन्तर दबाव आवश्यक छ, निरन्तर सक्रियता आवश्यक छ।
सम्झौता र सहमति बमोजिम शिक्षक कर्मचारीको माग सम्बोधन हुने गरी तत्काल विधेयक संसदमा पेश नभए पूर्ण आन्दोलन चर्काउने चेतावनी शिक्षकहरूले दिएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालका साथमा सृष्टि साई, काठमाडौँ।
राप्रपाले कार्तिक 17 गते रूपन्देही क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनका लागि आवश्यक छलफल गरेको छ। बिहिबार पार्टी कार्यालय धुम्बराईमा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले निर्वाचनको आवश्यक प्रक्रिया र तयारी प्रारम्भ गर्न जिल्ला कार्य समितिलाई निर्देशन दिएको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। सम्भावित उम्मेदवारीहरूको सूची सिफारिस गरी असार मसान्तसम्म केन्द्रीय कार्यालयमा पठाउन जिल्ला कार्य समितिलाई निर्देशन गरिएको उनको भनाइ छ। यस्तै उपनिर्वाचनको तयारीलाई व्यवस्थित, प्रभावकारी र परिमाणमुखी बनाउन वरिष्ठ नेता उपाध्यक्ष ध्रुव बहादुर प्रधानको संयोजकत्वमा उपनिर्वाचन परिचालन समिति गठन गरिएको छ। उक्त परिचालन समितिमा केन्द्रीय सल्लाहकार समितिका अध्यक्ष निरञ्जन थापा, लुम्बिनी प्रदेश अध्यक्ष प्रदीप उदय, सहायक महामन्त्री ताहिर अली, रूपन्देही जिल्लाबाट प्रतिनिधित्व गर्ने कार्य सम्पादन समिति, केन्द्रीय कार्य समितिका सदस्यहरू र आमन्त्रित सदस्यहरू सदस्य रहने श्रेष्ठको भनाइ छ।
उपनिर्वाचन हुँदै गरेको उपनिर्वाचन हुँदै गरेको रूपन्देही जिल्लाको क्षेत्र नम्बर 3 को निर्वाचनका सन्दर्भमा आज केही छलफल भएको छ। त्यहाँ चाहिँ हामीले उम्मेदवारको प्रारम्भिक सूची तयार पारी यो असारको मसान्तसम्ममा केन्द्रमा पठाउनको लागि हामीले जिल्ला कार्य समितिलाई निर्देश गरेका छौँ र जिल्लामा विशेष गरी रूपन्देहीको क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनको आवश्यक तयारी थाल्न हामीले जिल्ला क्षेत्र र सबै कमिटीहरूलाई चाहिँ अनुरोध गरेका छौँ।
राप्रपाकै सांसद दीपक बोहराको निधनपछि उक्त निर्वाचन क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आसन्न रूपन्देही 3 मा आगामी कार्तिक 17 गते हुने उपनिर्वाचनमा उम्मेदवारी छनौट विधि आगामी आइतबारको सचिवालयबाट टुंगाउने निर्णय गरेको छ। बिहिबार पार्टी कार्यालय वनस्थलीमा बसेको सचिवालय बैठकले आइतबारको सचिवालयबाट टुंगाउने निर्णय गरेको महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिए। उपनिर्वाचनका लागि योग्य उम्मेद्वार छनौट गर्ने प्रस्तावमाथि व्यापक छलफल भएको उनको भनाइ छ। साथै महामन्त्री बुर्लाकोटीले भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिन आयोग गठनको माग कायम राख्ने निर्णय पनि गरेको जानकारी दिएका छन्।
कानुन बनाउने विधायकी स्वतन्त्रता माथि आँच आउने गरी भएको यस्तो खालको बदमासीपूर्ण छलछामको गतिविधिलाई अनदेखा नगरी यस कार्यमा संलग्नहरूलाई छानबिन गरी दोषीमाथि कारबाही गर्न संसदीय छानबिन समिति बनाउनु पर्ने माग राष्ट्रिय स्वतन्त्र पार्टी राख्दछ। संसदको यो विधायकी भूमिकामा कुनै पनि चलखेल सह्य नहुने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट छ।
साथै रासोपाले विधेयकको कुलिङ अफ पिरियडमा गरिएको हेरफेरप्रति आपत्ति जनाउँदै सो प्रक्रियामा संलग्नहरूमाथि छानबिन गरी कारवाही गर्न संसदीय छानबिन समिति गठनको माग पनि गरेको छ।
साइबर अपराध मुद्दामा पत्रकार दिलभूषण पाठकसँग काठमाडौँ जिल्ला अदालतले 25,000 धरौटी माग गरेको छ। यसअघि प्रहरीले पाठक विरुद्ध पक्राउ पुर्जी लिएको थियो, तर उच्च अदालत पाटनले पाठकलाई पक्राउ नगर्न आदेश दिएपछि प्रहरीले फरार अभियुक्तका रूपमा अदालतमा मुद्दा लगेको थियो। बिहिबार पाठक आफै जिल्ला अदालतमा उपस्थित भएपछि थुन्से बहस भएको थियो। एक रिपोर्ट।
पत्रकार दिलभूषण पाठकलाई 25,000 धरौटीमा रिहा गर्न काठमाडौँ जिल्ला अदालतले आदेश दिएको छ। साइबर अपराध मुद्दामा पाठक विरुद्ध प्रहरीले अदालतमै मुद्दा दायर गरेको थियो। पाठकलाई पक्राउ गर्न अनुमति समेत लिएको प्रहरीले उच्च अदालतको आदेशपछि भने फरार अभियुक्तका रूपमा अदालतमा मुद्दा दर्ता गरेको थियो। पक्राउ पुर्जी लिएर पाठकलाई पक्राउ गर्न खोजेको प्रहरी विरुद्ध पाठकले उच्च अदालतमा निवेदन समेत दिएका थिए। उच्च अदालत पाटनले पाठकलाई पक्राउ नगर्न आदेश जारी गरेको थियो भने त्यसपछि प्रहरीले पाठकलाई पक्राउ गर्न सकेन। पाठकले हिल्टन होटलसँग सम्बन्धित सामग्री प्रकाशन गरेका थिए भने त्यसपछि पाठक विरुद्ध काङ्ग्रेस सभापति शेरबहादुर देउवाका छोरा जयवीरलाई जोडेर समाचार बनाएको भन्दै प्रहरीको साइबर ब्युरोमा उजुरी समेत परेको थियो। युट्युब मार्फत भ्रामक सूचना सम्प्रेषण गरेको भन्दै पाठक विरुद्ध 16 असारमा मुद्दा दायर भएको थियो। त्यसो त पाठक विरुद्ध साइबर अपराध मुद्दामा छानबिन सुरु गरेको भन्दै सरकारको कार्यशैली विरुद्ध प्रश्न समेत उठेको थियो। पछिल्लो समय सरकारले साइबर कानुन लगाएर विरोधीहरूलाई ठेगान लगाउन खोजेको आरोप समेत लाग्ने गरेको छ। सरकारका मन्त्रीहरू विरुद्ध बोलेको र सामाजिक सञ्जालमा लेखेको आरोपमा प्रहरीले साइबर अपराधको कानुन लगाउने गरेको भन्दै आलोचना समेत हुने गरेको छ। त्यसमाथि सञ्चारकर्मीहरूमाथि समेत साइबर अपराधको मुद्दा आकर्षित गर्न खोजेको र प्रेस काउन्सिलको अधिकार क्षेत्रमै हस्तक्षेप गर्न खोजेको भन्दै सरकारको आलोचना समेत हुने गरेको छ। त्यसकै निरन्तरता पाठक विरुद्ध दायर भएको मुद्दालाई समेत लिइएको छ। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजालको रिपोर्ट।
सरकारले यो वर्ष 60,000 भन्दा बढीमा डेंगी संक्रमण हुन सक्ने आकलन गरेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले यो वर्ष 60,000 भन्दा बढीमा डेंगी संक्रमण हुन सक्ने आकलन गरेको हो। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर गोकर्ण दाहालले डेंगी फैलिने समय आएकोले जतिबेला पनि जुनसुकै ठाउँमा डेंगी संक्रमण तीव्र गतिमा फैलिने हुँदा सचेत हुन आग्रह गरेका छन्। उनका अनुसार श्रावणदेखि कार्तिक अन्तिमसम्म अत्याधिक मात्रामा डेंगी संक्रमण बढ्ने उच्च जोखिम छ। हालसम्म 73 जिल्लाबाट 1600 को हाराहारीमा डेंगी संक्रमण पुष्टि भएको उनले जानकारी दिए। बिरामीमा लक्षण नदेखिने, डेंगी परीक्षण नगर्ने र परीक्षण भए पनि रिपोर्ट नदिने कारणले डेंगी संक्रमणको तथ्याङ्क कम देखिएको प्रमुख दाहालले बताए।
हामीले यति 1600 अथवा 2000 मात्रै केस छन् भन्दा हाम्रो अन्डरस्ट्यान्डिङ के हुनुपर्छ भने त्यसको दशौं गुणा समुदायमा केस छन् भन्ने बुझिन्छ। यद्यपि धेरै बिरामीहरू चाहिँ लक्षण नदेखाइकन अरू समुदायमा अरू व्यक्तिलाई सङ्क्रमणको निम्ति सारिरहेको, ट्रान्समिसन चाहिँ चलिरहेको, प्रसारण भइरहेको अवस्था चाहिँ देखिन्छ। त्यसैले यो सङ्ख्या थोरै भयो भन्दैमा चाहिँ हाम्रो तयारी, हाम्रो निगरानी चाहिँ हामी कम गर्नु हुँदैन भन्ने चाहिँ यो तथ्याङ्कले हामीलाई सरसर्ती बुझाउँछ।
प्रमुख दाहालले डेंगी संक्रमण बढ्ने अनुमान गरी आवश्यक कार्ययोजना बनाई कार्यान्वयनको चरणमा गइसकेको दावी समेत गरे। डेंगी नियन्त्रणका लागि सबैभन्दा ठूलो भूमिका स्थानीय तहको भएको उल्लेख गर्दै उनले स्थानीय तहहरूसँग समेत आवश्यक समन्वयन र सहकार्य भइरहेको जानकारी दिए। अब इकोनोमिक न्युज। नागरिक उड्डयन क्षेत्रको नियामक र सेवा प्रदायक संस्था बनाउने सम्बन्धमा प्रस्ताव गरिएका विधेयकका सम्बन्धमा प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिले विज्ञहरूसँग छलफल गरेको छ। बिहिबार बसेको समितिको बैठकमा नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2081 र नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2081 माथि छलफल भएको हो। एक रिपोर्ट।
प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिले बैठकमा नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2081 र नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2081 माथि विषय विज्ञहरूसँग छलफल भएको छ। बैठकमा सहभागी विज्ञहरूले नागरिक उड्डयन प्राधिकरणको संरचनात्मक सुधार साथै अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओको मापदण्ड पालना हुने गरी ऐन निर्माण गर्नुपर्नेमा जोड दिएका छन्।
नियामक र सेवा प्रदायक एकै संस्था हुँदा त्यसको असर हवाई सेफ्टीमा परेको भन्दै आइकोवास लगायतका संस्थाले कैफियत देखाउँदै आएको भन्दै उनीहरूले नेपालको हवाई सेवाको सम्बन्धमा उठ्ने गरेका प्रश्नहरूको समाधान दिने गरी ऐन निर्माण गर्नुपर्ने बताएका छन्। बैठकमा बोल्दै वरिष्ठ एरोनटिकल इन्जिनियर डाक्टर दीपक प्रसाद बास्तोलाले निजी एयरलाइन्सको दक्ष व्यक्तिलाई प्राधिकरणको उच्च पदस्थ जिम्मेवारीमा ल्याउन आवश्यक रहेको बताएका छन्। प्राधिकरणको अव्यवस्थित संरचनाकै कारण हवाई क्षेत्रमा समस्या सिर्जना हुने गरेको भन्दै उनले नागरिक उड्डयन प्राधिकरण वा हवाई सेवा प्राधिकरणको नेतृत्वमा दक्ष व्यक्तिलाई ल्याउँदा प्रशासनिक र प्राविधिक कार्यक्षमता सुधार आउने ठोकुवा समेत गरेका छन्। प्राधिकरणको महानिर्देशकको उमेर हद 65 वर्ष कायम गर्ने समेत सुझाव दिएका बास्तोलाले प्राधिकरणको अध्यक्षमा मन्त्रीको सट्टा प्रधानमन्त्री हुने व्यवस्था गर्नुपर्ने पनि बताएका छन्।
सिओ महानिर्देशकमा प्राइभेट एयरलाइन्सको मान्छेलाई किन नल्याउने? नेपालको प्राइभेट एयरलाइन्समा दखल राख्ने, मैले नामै लिएँ वीरेन्द्र बस्ने टाइपको मान्छे, एबिसिडी अरू एयरलाइन्सहरू 21वटा अपरेट गरेर बस्नेहरू मध्येबाट किन नल्याउने? अनि अर्को चाहिँ नि सरकारी हवाई सेवामा योग्यता भएका मान्छेलाई त्यो खुला किन नगरिदिने हामीले भन्ने कुराहरू पनि छ। र यो चेन अफ कमान्डमा मन्त्रीज्यू अन्तर्गत राखौँ, यसलाई सचिवज्यूबाट एक ग्रेड माथि लैजाउँ र सेफ्टी हेर्नेलाई प्राइम मिनिस्टरतिर लगेर मन्त्रीलाई पनि पनिसमेन्ट गर्न सक्ने बनायौँ भने अनि बल्ल हामीले गर्न खोजेको र यो युरोपियन युनियनले गर्न खोजेको कुराहरू आउँछ।
त्यस्तै नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक सञ्जीव गौतमले समेत प्राधिकरणको सञ्चालक समितिमा व्यापक सुधारको आवश्यकता रहेको बताएका छन्। मन्त्रालयका सहसचिवहरूलाई सञ्चालक समितिमा राख्न नहुने उनको जोड थियो।
सञ्चालक समितिको गठन र यसको अधिकारमा पनि अलिकता त्यसमा ध्यान दिनु आवश्यक छ। जस्तो यो सञ्चालक समितिको गठन गर्दाखेरि पहिलेकै मान्यता अनुसार मोस्टली मन्त्रीज्यूको अध्यक्षतामा गर्ने, त्यसपछि त्यससँग सम्बन्धित सबै मन्त्रालयका सहसचिवलाई राख्ने। त्योभन्दा पनि रेगुलेटरी क्षेत्रमा तपाईँको दक्षता भएका इन्डिपेन्डेन्ट मान्छेहरूलाई ल्याउन सकिन्छ, जसले गर्दाखेरि त्यो भित्र भोलि हुने नियमन सम्बन्धीमा केही समस्या आयो भने उनीहरूबाट त्यसलाई हेर्न सकिन्छ। तर मन्त्रालयबाट आउने नियमित रूपमा आउने सहसचिवहरूले त्यो कुरा बुझ्दै बुझ्नुहुन्न।
नेपाल एयरलाइन्सको वर्तमान सङ्गठन संरचना, कार्यपद्धति, आर्थिक एवं प्राविधिक क्षमता, जनशक्ति एवं सेवा प्रवाहको गुणस्तर लगायतका कारण देखाएको इयुले नेपाली हवाई क्षेत्रलाई कालो सूचीमा राखेको छ। नागरिक उड्डयन क्षेत्रमा देखिएका समस्याको समाधान गर्ने भन्दै सरकारले नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक र नेपाल हवाई सेवा प्राधिकरण विधेयक अघि सारेको छ। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।
नेपाली कंग्रेसका सांसद उदय शमशेर जबराले ब्याङ्कर्स र उद्योगी तत्कालै छुट्याउँदा अर्थतन्त्रमा ठूलो समस्या आउने बताएका छन्। प्रतिनिधि सभाको अर्थ समितिमा बैंक तथा बाफिया विधेयकमाथिको छलफलमा बोल्दै उनले एउटै व्यक्ति ब्याङ्कर्स पनि हुनुपर्ने र व्यापारी पनि हुनुपर्ने भनेको गुड गभर्नेन्सको सिद्धान्तले नमिल्ने बताएका हुन्। कतिपय व्यवहारिक पाटोलाई हेरिनुपर्ने भन्दै बैंक र उद्योगी छुट्याउन जरुरी रहेको समेत उनको भनाइ छ। साथै उनले ऐन कार्यान्वयन भएको 15 वर्षपछि सो सम्बन्धी दफा लागू गर्नुपर्ने तर्क राखेका छन्।
ब्याङ्क छ, ब्याङ्कर ब्याङ्कै हुन पर्यो, ब्याङ्कर पनि हुन पर्ने, व्यापारी पनि हुन पर्ने, बरोबर पनि हुन पर्ने भन्ने बित्तिकै यो गुड गभर्नेन्सको एउटा प्रिन्सिपल पनि हो। यसले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि ल्याउँछ। त्यसमा म यो कुरामा सहमत छु जे आएको छ यो विधेयकमा। तर अहिले नेपालको केस भनेको अलिकति फरक छ, हामीहरू अलिअलि व्यवहारिक पनि हुनुपर्छ। त्यसैले अहिले हाम्रो नेपालमा यो जुन अहिले प्रमोटरहरूले आफ्नो सेयरहरू धितो राखेर अहिले उहाँहरूले आफ्नो ब्याङ्कबाट होइन अरू ब्याङ्कबाट पैसा निकालेको, यो हामीले नपाउने भनेको छ। त्यो ठिकै छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुराले त्यो पनि ठिकै छ।
साथै सांसद जबराले अर्थतन्त्र अहिले संवेदनशील अवस्थामा रहेको समेत जानकारी दिएका छन्। सरकारले बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक पुनर्लेखन जरुरी नरहेको बताएको छ। सरकारले बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक पुनर्लेखन गर्न अर्थ समितिबाट आग्रह भइरहँदा अर्थ मन्त्रालयका अधिकारीहरूले भने अहिले त्यो जरुरी नरहेको प्रश्न पारेका हुन्। संसदको अर्थ समितिमा बिहिबार माफिया विधेयकमाथि भएको छलफलमा राजस्व सचिव दिनेश कुमार घिमिरेले 2 वर्षअघि सरकारले पेश गरेको विधेयक डेट एक्सपायर हुन सक्ने बताएका छन्। एउटै विधेयकबाट समग्र अर्थतन्त्र चलायमान बनाउन सम्भव नरहेको उनको भनाइ थियो।
बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनलाई संशोधन गर्ने विधेयक छ। यसमा चाहिँ मान्यज्यूहरूका संशोधनका सन्दर्भ र उहाँहरूले कुन सन्दर्भमा त्यसलाई चाहिँ समसामयिक बनाउन सकिन्छ भन्ने खालको चाहिँ जुन किसिमले धारणा राख्नु भएको छ, यो त अब दफावार छलफलमा हामी आउँदाखेरि एउटा टुङ्गोमा त पुगि नै हाल्छौँ। मान्यज्यूहरूले चाहिँ अब विभिन्न कुराहरू चाहिँ राख्नु भएको छ। यो संशोधन त अब अझै 2 दिन मान्यज्यूहरूका हामीले कुरा सुनिसकेपछि हामीले पनि अब ती सबै विषयहरूलाई समेटेर एउटा टुङ्गोमा पुगि नै हाल्छौँ।
2 दर्जन बढी कानूनहरू निर्माणको चरणमा रहेकाले ती कानून निर्माणबाट अर्थतन्त्र चलायमान हुन सक्ने सचिव घिमिरेको जिकिर रहेको छ।
नेपाल राष्ट्र बैंकका गभर्नर विश्वनाथ पौडेलले जनताको सम्पत्ति पैसा सुरक्षा गर्ने काम बैंकहरूले गर्नुपर्ने बताएका छन्। बिहिबार अर्थ समितिको बैठकमा बोल्दै उनले बैंकिङ प्रणालीमा रहेको 70 खर्ब रुपैयाँ कसैको निजी सम्पत्ति मात्र नभई समग्र अर्थतन्त्रको स्रोत मान्नुपर्ने बताएका हुन्। राम्रो व्यावसायिक सोच र उद्यमशीलता भएका जो कोहीले यो स्रोतमाथि दावी गर्न पाउनुपर्ने उनको भनाइ थियो। साथै पौडेलले बैंकको लाइसेन्सको प्रक्रियाबारे पनि प्रश्न उठाएका छन्। यदि लाइसेन्स अन्ततकालीन हो भने प्रतिस्पर्धा बढाउन बजार प्रवेशमा रहेका अवरोधहरू कम गर्नुपर्ने नभए लाइसेन्सको पनि निश्चित अवधि तोक्नुपर्ने उनको तर्क छ।
एक अर्थमा आयु छैन नि त, तर नयाँ ब्याङ्कहरू आउनु पनि दिइरहेको हुँदैन हामीले। त्यो अवस्थामा चाहिँ ब्याङ्कको लाइसेन्स भने के हो, यो पब्लिक गुड्स हो कि होइन भन्ने क्वेसन पनि छ। जस्तो हाइड्रो पावरको लाइसेन्सहरू तपाईँ 30 वर्षमा प्रोजेक्ट फर्केर आउँछ होइन, अथवा मेरो विचारमा टेलिकमहरूको पनि छ। तर ब्याङ्कको चाहिँ फेरि कि त लाइसेन्स पर्पेचुअल हो भने ब्यारियर टु इन्ट्री अलिक कम हुनु पऱ्यो होइन, कम्पिटेटिभनेस त्यहाँनिर हुनु पऱ्यो, होइन भने कि त लाइसेन्सहरू चाहिँ लिमिटेड पिरियडलाई भएको हुनु पऱ्यो होइन। अनि अर्को लास्ट क्वेसन चाहिँ सबैभन्दा फन्डामेन्टल क्वेसन मलाई के लाग्छ भने मान्छेको सम्पत्ति पनि प्रोटेक्ट गर्ने जिम्मेवारी फेरि हाम्रो संविधानमा छ। कसैलाई पनि अहिलेको अहिले तेरो चिज अहिले बेच अहिले बेच भनेर भन्न नि मिलेन। फेरि।
गभर्नर पौडेलले बैंकिङ प्रणालीमा रहेको 70 खर्ब रुपैयाँलाई पब्लिक गुड्सका रूपमा हेरिनुपर्ने समेत बताएका छन्। अब इन्टरनेसनल न्युज। इरानले संयुक्त राष्ट्रसङ्घीय परमाणु निगरानी संस्थासँगको सहकार्य तोडेको घोषणा गरेको छ। इरानका नयाँ राष्ट्रपति मासुद पेजेस्कियानले अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीसँगको सहकार्य निलम्बन गर्ने कानूनलाई अनुमोदन गरेका छन्। इरानको सरकारी टेलिभिजन, प्रेस टिभी र अन्य इरानी समाचार एजेन्सीहरूले यो खबरको पुष्टि गरेका छन्। त्यसपछि अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य 3% बढेको छ। एक रिपोर्ट।
अमेरिकाले आणविक भट्टी केन्द्रहरूमा व्यापक हवाई हमला गरेपछि इरानले संयुक्त राष्ट्र संघीय परमाणु निगरानी संस्थाहरूसँगको सहकार्य तोडेको घोषणा गरेको छ। इरानका नयाँ राष्ट्रपति पेजेस्कियानले अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीसँगको सहकार्य निलम्बन गर्ने कानूनलाई अनुमोदन गरेका हुन्। गत साता इरानी संसदले उक्त विधेयक पारित गरेको थियो। विधेयकले सरकारलाई आइएईसँगको सहकार्य निलम्बन गर्न कानूनी आधार दिएको छ। यो निर्णय इजरायल र अमेरिकासँग हालै भएका सैन्य तनावपछि तेहरान र संयुक्त राष्ट्र संघ आणविक निगरानी निकायबीच निरीक्षणको पहुँच र पारदर्शितालाई लिएर बढ्दो विवादका बीच आएको हो। इरानले पछिल्ला वर्षहरूमा आफ्नो आणविक कार्यक्रमहरूबारे पारदर्शिता कायम गर्न आइएईसँग सीमित सहकार्य गरिरहेको थियो, तर यो निर्णयले दुवै पक्षबीचको सम्बन्धलाई थप जटिल बनाउने देखिएको छ। यता इरानले संयुक्त राष्ट्र संघ परमाणु निगरानी संस्था आइएईसँगको सहकार्य तोडेपछि तेलको मूल्य 3% बढेको छ। पछिल्लो समय अमेरिका र भियन्ता बीच नयाँ व्यापार सम्झौता भएपछि देखिएको सकारात्मक वातावरण बावजुद पनि तेलको मूल्य वृद्धि भएको बताइएको छ। इरानले नयाँ कानून मार्फत आइएईलाई पुनर्निरीक्षण गर्न पाउनु अघि उच्च राष्ट्रिय सुरक्षा परिषदको स्वीकृति आवश्यक हुने व्यवस्था गरेको छ। इरानले आइएईमाथि पश्चिमी मुलुकहरूले पक्षपाती रवैया अपनाएको र इजरायली आक्रमणको पक्ष लिएको आरोप लगाएको छ। यता इरानको आणविक कार्यक्रममा अमेरिकाले आक्रमण गरेपछि रुसले पनि अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीसँगको सहकार्य समाप्त गरेको छ। आइएई विभिन्न देशका आणविक कार्यक्रमहरूको निगरानी गर्ने संयुक्त राष्ट्र संघीय संस्था हो। रुसलाई इरानको सहयोगका रूपमा हेरिने गरिएको छ। रुसले इरानमा भएको अमेरिकी आक्रमणको निन्दा पनि गरेको थियो। अमेरिकाले गरेको आक्रमणले इरानको आणविक कार्यक्रम नष्ट नभएको रिपोर्ट सार्वजनिक भएको भए पनि अमेरिकाले भने यसको खण्डन गरेको थियो। यसैबीच अमेरिकाले भने इरानसँग वार्ताको प्रयास सुरु गरेको छ।
तर इरानले भने वार्ताका निम्ति थप आक्रमण नहुने ग्यारेन्टीका साथै शान्तिपूर्ण कार्यक्रमका लागि आफ्नो देशलाई युरेनियम उत्खनन गर्न दिइनुपर्ने शर्त अघि सारेको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई, काठमाडौँ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बुधबार भियतनामसँग नयाँ व्यापार सम्झौताको घोषणा गरेका छन्। राष्ट्रपति ट्रम्पले गरेको सम्झौता अनुसार अब भियतनामबाट आयात हुने सामानहरूमा अमेरिकाले 20% भन्सार शुल्क लगाउनेछ। ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथमा सम्झौता अनुसार भियतनामले अमेरिकी सामानमा कुनै पनि शुल्क नलगाउने बताएका छन्। यसअघि अमेरिका भियतनामबाट आयात हुने वस्तुहरूमा 46% ट्यारिफ लगाउने निर्णयमा पुगेको थियो। हाल युरोपेली संघ, जापान लगायतका दर्जनौं देशहरू अमेरिकाको भन्सार शुल्क वृद्धि नीतिको प्रभाव लागू हुनु अघि नै अमेरिकासँग व्यापार सम्झौता गर्न खोजिरहेका छन्। बेलायत र चीनसँग सम्झौता पछिको यो तेस्रो व्यापार सम्झौता हो, जुन आगामी जुलाई 9 को समय सीमाभित्र गरिन लागेको छ। यसैबीच राष्ट्रपति ट्रम्पले अमेरिकी केन्द्रीय बैंक फेडरल रिजर्भका अध्यक्ष जेरोम पावेललाई तत्काल पदबाट राजीनामा दिन आग्रह गरेका छन्। ट्रम्पले आफ्नो पहिलो कार्यकालमा जेरोम पावेललाई फेडरल रिजर्भका अध्यक्षको जिम्मेवारी दिएका थिए, तर ब्याजदर नघटाएको भन्दै ट्रम्पले पावेलको पटक पटक आलोचना गर्दै आएका छन्। अब स्पोर्ट्स न्युज। साबिक विजेता नेपाल एसीसी पुरुष U16 east Zone कपको फाइनलमा प्रवेश गरेको छ। बिहिबार सोलाङ्ग्रोल टप क्लबको मैदानमा सम्पन्न पहिलो सेमी फाइनलमा घरेलु टोली मलेसिया विरुद्ध 9 विकेटको शानदार जित निकाल्दै नेपाल फाइनलमा प्रवेश गरेको हो। मलेसियाले दिएको 91 रनको लक्ष्य नेपालले 11.4 ओभरमा मात्र एक विकेट गुमाउँदै पूरा गर्न सफल भएको थियो। एक रिपोर्ट।
घरेलु टोली मलेसियालाई हराउँदै defending champion Nepal ACC men's under 16 East Zone कपको फाइनलमा पुगेको छ। बिहिबार भएको खेलमा मलेसियालाई 9 विकेटले पराजित गर्दै नेपाल उपाधि नजिक पुगेको हो। 91 रनको सामान्य लक्ष्य नेपालले 11.4 ओभरमा 1 विकेट गुमाएर पूरा गर्यो। दोस्रो विकेटका लागि ओपनर परी महर्जन यादव र श्रीवांश बजगाईले 45 बलमा 75 रनले अभिजित साझेदारी गरेपछि नेपाललाई लक्ष्य भेटाउन सहज भएको थियो। परी महर्जन 59 र श्रीवांश 23 रनमा not out रहे। परी महर्जनले 35 बलमा 5 चौका र 5 छक्का प्रहार गरे भने अर्का ओपनर प्रसिद्ध जैसीले 2 रनमा क्याच आउट भएका थिए। भने अर्का ओपनर प्रसिद्ध जैसी 2 रनमा क्याच आउट भएका थिए। त्यसअघि मलेसियाको क्वालालम्पुर स्थित सिनेङ्कर टर्फ क्लबमा नेपालले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको घरेलु टोली 43.1 ओभरमा 90 रनमा अल आउट भयो। मलेसियाका लागि मोहम्मद फाथुन मोइनले बनाएको 38 रन नै सर्वाधिक रह्यो। कप्तान डियास पेट्रोले 10 रन थपे पनि अन्य ब्याटरले भने दोहोरो अङ्कको स्कोर छुन सकेनन्। मलेसियालाई सस्तैमा रोक्न नेपालका अभय यादवले सर्वाधिक 4 विकेट लिए। उनले आफ्नो स्पेलमा मात्रै 15 रन खर्चे। घातक बलिङ गरेका शुभम खनालले आफ्नो स्पेलमा 3 विकेट लिँदा मात्र 12 रन खर्चेर 4 ओभर मेडन राखे। त्यस्तै विपिन प्रसाद शर्मा र सचिन भट्टले समान 1 विकेट आफ्नो नाममा पार्न सफल भए। यसैबीच नेपालले ACC men's under 16 East Zone कपको उपाधिका लागि सिंगापुरसँग खेल्ने भएको छ। बिहिबार नै भएको दोस्रो सेमिफाइनलमा हङकङलाई 4 विकेटले पराजित गरी सिंगापुरले नेपालसँगको उपाधि भिडन्त पक्का गरेको हो। हङकङले दिएको 169 रनको लक्ष्य सिंगापुरले 38.5 ओभरमा 6 विकेट गुमाएर पूरा गर्यो। नेपाल र सिंगापुर एकै समूहमा रहेका थिए। समूह चरणको खेलमा नेपालले सिंगापुरलाई 6 विकेटले पराजित गरेको थियो। गत संस्करणको फाइनलमा मलेसियालाई हराउँदै नेपाल च्याम्पियन भएको थियो। फाइनलमा नेपालले मलेसियामाथि 221 रनको जित निकालेको थियो। नेपाल र सिंगापुर बीचको फाइनल खेल आगामी शनिबार हुनेछ। किशोर फुटबलको प्रतिभालाई प्रोत्साहन गर्ने उद्देश्यले एन्फा अन्डर 16 युथ लिग शुक्रबारबाट सुरु हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा किशोर फुटबलको प्रतिभा प्रोत्साहन गर्ने उद्देश्यले सुरु गरिएको युथ लिगमा शीर्ष डिभिजनका कुल 14 क्लबको सहभागिता रहने भएको हो।
लीगका खेलहरू सातदोबाटो स्थित एम्फा कम्प्लेक्समा हुनेछ, तर आवश्यकता अनुरूप केही खेलहरू दशरथ रंगशालामा पनि गरिने एम्फाले जनाएको छ। एम्फाका प्रवक्ता सुरेश शाहले युथ डेभलपमेन्टका लागि यो प्रतियोगिता महत्वपूर्ण रहेकोले यसलाई व्यवस्थित रूपले सञ्चालन गर्ने बताएका छन्। यसै वर्ष मात्र बी डिभिजन लिगबाट शीर्ष डिभिजनमा उक्लिएका दुई क्लब प्लानिङ बोइज र श्री भगवतीले यस युथ लीगमा प्रतिस्पर्धा जनाउने भएका छन्। 3 स्टार माथि भने कारवाही भएसँगै रेलिगेसन परेपछि यो क्लबले भने युथ लीगमा सहभागिता जनाउन नपाउने भएको छ। उसका सट्टामा सशस्त्र प्रहरी बल एपीएफ को टोलीले एम्फा अन्डर 16 युथ लीगमा प्रतिस्पर्धा गर्नेछ। नेपाल स्कुल खेलकुद महासंघ र निजी तथा आवासीय विद्यालय संगठन नेपालबीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। बिहिबार काठमाडौँमा एक कार्यक्रमका बीच महासंघ र प्याप्सन बीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा महासंघका अध्यक्ष विनोद श्रेष्ठ, प्याप्सनका अध्यक्ष कृष्ण प्रसाद अधिकारी र अन्तर्राष्ट्रिय स्कुल खेल महासंघका प्रतिनिधि राजकुमार कार्कीले हस्ताक्षर गरे। समझदारीसँगै निजी तथा आवासीय विद्यालयहरूमा खेलकुद कार्यक्रमको विकास, प्रवर्धन र समन्वयनका लागि संयुक्त कार्य संरचना स्थापना गर्ने उद्देश्य लिएको छ। विद्यार्थीमा शारीरिक स्वास्थ्य, सामूहिक भावना, अनुशासन र समग्र व्यक्तित्व विकासका लागि खेलकुदको महत्व महत्त्वपूर्ण रहेको प्याप्सनका अध्यक्ष कृष्ण प्रसाद अधिकारीले बताए।
आज निजी शिक्षालयहरूको सङ्गठन प्याप्सन र हामी चाहिँ नेपाल स्कुल फेडरेसन बीच हामी चाहिँ आज एमओयु गर्दैछौँ। प्याप्सन विद्यालयहरू जहिलेसुकै क्वालिटीमा बाँच्ने एउटा संस्था हो। हामीले रिजल्ट दिनैपर्छ, पढाएर होस् कि खेलकुद खेलाएर होस्। दुईटा मात्रै विधाले चाहिँ मान्छे इन्टरनेसनल बन्न सक्छ, ग्लोबल सिटिजन बन्न सक्छ। एउटा शिक्षा हो, एउटा खेलकुद हो। ऊ एउटा संसारको नागरिक बन्न सक्छ। हामी आज त्यही दुईटा विधालाई एकै ठाउँमा जोडेर तपाईँहरूको अगाडि हामी चाहिँ प्रेजेन्ट भएका छौँ।
सम्झौता अन्तर्गत पूर्वाधार विकास, प्रतियोगिता आयोजना, प्रतिभा पहिचान तथा शारीरिक शिक्षाको प्रवर्धनमा सहकार्य गरिनेछ। सम्झौता आजैबाट प्रारम्भ हुने र 3 वर्षको लागि मान्य हुने बताइएको छ। पक्षहरूको पारस्परिक सहमतिमा यसको अवधि नवीकरण गर्न सकिने र कुनै पनि पक्षले सम्झौता समाप्त गर्न चाहे कम्तीमा 30 दिन अगाडि लिखित सूचना दिनुपर्नेछ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। कुलिङ पिरियडमा भएको तोडमोडको छानबिनका लागि समिति गठन गर्न सभामुखद्वारा प्रमुख 3 दलसँग छलफल, तिनै दलले आन्तरिक छलफलपछि सभामुखलाई जानकारी दिने। एकीकृत समाजवादीको आन्तरिक किचलो छताछुल्ल, विवादकै कारण भारतीय संगठनमा समानान्तर कमिटी गठन, अध्यक्ष नेपाललाई नेतृत्व छाड्ने दबाव। संसदीय व्यवस्था खसीको टाउको झुन्डाएर कुकुरको मासु बेच्ने प्रणाली भएको माओवादी अध्यक्ष प्रचण्डको टिप्पणी, बिचौलियाले अर्थतन्त्रलाई कब्जा गर्ने प्रक्रिया चलेको दावी। राष्ट्रसंघीय ऊर्जा एजेन्सीसँगको सहकार्यमा तोडेको इरानको घोषणासँगै अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य 3% बढ्यो। र घरेलु टोली मलेसियालाई हराउँदै नेपाल अन्डर 16 एस्टोन कपको फाइनलमा सिंगापुरलाई हराएर उपाधि उचाल्ने नेपालको लक्ष्य।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोवल टेलिभिजन तपाईँ फेसवुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।